रास्वपामा के भएको छ भने साथीहरू, दाजुभाइ सबैमा अहमता बढ्यो, अहमता र घमण्ड बढ्यो। हेर्नुहोस्, यो तपाईँ हामीलाई यो अहमता र घमण्डले एक दिन नाश गर्छ, ढुक्क भए हुन्छ। हेर्नुहोस्, यसमा विवादै छैन। मैले कतिसम्म देखिराखेको छु भनेदेखि भर्खरै हाम्रो सभापतिजीले भनेर जानुभयो, किनभने पहिलाका पुराना पार्टीहरू चाहिँ के छ भने उहाँहरू अस्ताए, उहाँहरू निदाएर बसेका हुन्। त्यसमा मेरो कम्प्लिटली त्यसमा मेरो चाहिँ फरक म कहाँनिर छ भने उहाँहरू हेर्नुहोस्, रास्वपा भित्रभित्र उहाँहरू जाल बुनेर एकताबद्ध भएर हिँडेका छन् साथीहरू। र एउटा म त के भने पूर्व खेलाडी भएको हिसाबले मैले त के छ भने मेरो त कस्तो हुन्छ भने त फिल्डमा छिर्नुभन्दा पहिला हामी त के गर्छौँ भने पुरा पुरा ट्रेनिङ गरेर हामी फिल्डमा छिरेका हुन्छौँ। त्यो चाहिँ अर्को टिम चाहिँ हाम्रो विरोधी टिम जति नै कमजोरी भए पनि त्यसलाई त हामीले त के छ भने हामीभन्दा धेरै बलियो छ भनेर हामीले चाहिँ त्यो तालिम त्यसरी गरेर गएका हुन्छौँ, ताकि आ ठिकै छ नि, त्यो टिम त केही छैन नि, त्यो त माइनर हो भनेर गएर त्यसपछि त्यसको रिजल्ट नेगेटिभ आयो भने त्यसले राम्रो गर्दैन। मेरो अर्थ के भने हाम्रो प्रतिस्पर्धी चाहे दुईजना होस्, हामी 100जना भए पनि प्रतिस्पर्धीलाई हामीले कहिले पनि कमजोरी हामीले ठान्नु हुँदैन, त्यो कुरा भयो। र रह्यो कुरो के छ भनेदेखि रह्यो कुरो कस्तो के छ भन्नुहुन्छ भने जुन चाहिँ आउँदै गरेको स्थानीय चाहिँ निर्वाचनको सन्दर्भमा अब हिजोका पार्टीहरूले जस्तो गाली गलोज गरेर, अफवाह फैलाएर, विभिन्न वितण्डा मचाएर कतै हामी पपुलर भइन्छ कि जनताको मन जित्न सकिन्छ कि, बिल्कुल त्यो गलत हो। त्यसबाट चाहिँ बिल्कुल रिजल्ट चाहिँ नेगेटिभ आउँछ, यो तपाईँ हामी सबै जानकार छौँ। र अहिलेकै यही कन्डिसनलाई हेर्ने भने मैले यहाँको मात्रै कुरो गरिरहेको छैन, नेपाल अधिराज्यभरिकै मैले चाहिँ यसलाई राम्रोसँग चाहिँ निष्कर्ष निकाल्दाखेरि मैले भनिहालेँ, हामीमा धेरै घमण्ड बढ्यो, धेरै अहमता भयो। बालेन र रविलाई देखाएर घन्टी चिन्ह बस्दै ठ्याक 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 भोट हाल्छौँ, त्यो हुँदैन साथीहरू। स्थानीय चाहिँ निकायमा नरेन्द्र पौडेलज्यू यहाँको वडा नम्बर 2 को वडा सभापति भइरहँदा उहाँले विगतमा र अहिले र भोलि कस्ता गतिविधि गर्नुभएको छ, उहाँबाट हामीले के पाउँछौँ भनेर प्रत्येक जनताले हेरिरहेको छ। हेर्नुहोस्, अब अहिलेको समय के आयो भने बाउ छोराको पनि सम्बन्ध के हुन्छ भने गिभ एन्ड टेकको हुन्छ। बाउले छोरालाई कति दिन्छ, छोराले बाउलाई कति के गर्छ, छोराले बाउलाई आवश्यक परेको बेलामा कति पैसा दिन्छ, कति उसका चाहनाहरू पुरा गर्छ। र बाउले के सोध्छ, यो छोराले मलाई कतिको माया गरेको छ त, कतिको टेक केयर गरेको छ छोराले, मैले चाहिँ उसले भनेको जति त मैले सबै दिइसकेको छु, त्यसको अलावा के हो त छोराले गर्ने भनेको माया हो, माया ममता हो।